यही हो काट्ने सुँगुर। अब चाहिँ नि हामीले अब हामी जम्मा भएर चाहिँ नि केही मान्छेहरू जम्मा भएर हामी चाहिँ नि यो सुँगुर काट्छौँ। यो गाउँघरको लोकल सुँगुर हो। यसरी हामीले पानी तताइन्छ। पानी तताएपछि चाहिँ नि समातेर यसरी चाहिँ नि बाँधिँदैछ। डोरीले चाहिँ के डोरीको सहायताले ढाडमा बाँधिन्छ। अनि यसरी बाँधिसकेपछि चाहिँ नि हामीले अब तपाईँ एउटा डोरीले ढाडमा बाँधेपछि अब अर्को डोरीले चाहिँ थुतुना बाँध्ने गरिन्छ। थुतुना बाँधेर हामीले चाहिँ यसलाई काट्नु भनेर चाहिँ लिएर गइन्छ। त्यहाँ अलि सानो ठाउँ भएर यसरी चाहिँ लगिन्छ। तपाईँहरूतिर चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अब भाला हानेर चाहिँ मार्ने चलन छ भने हाम्रोतिर चाहिँ प्रायः जसो यसरी ढाडमा बाँधेर थुतुना बाँधेर अनि यसरी अनि अलिअलि हल्का पानीले चाहिँ मनाइन्छ, मना जस्तो गरिन्छ, मनाइन्छ। अनि यसरी चाहिँ हामीहरूले चाहिँ मार हान्ने चलन छ हाम्रोतिर चाहिँ। कतै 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 चाहिँ अब पूर्वतिर चाहिँ अब भाला हान्ने चलन छ, कतै अब आफ्नो रीतिरिवाज अनुसारले चाहिँ आफ्नो चल्ती चलन अनुसारले चाहिँ गरिन्छ। हाम्रोतिर चाहिँ भाला हान्ने चलन छैन, मारै हानिन्छ। तातो पानी यसरी हालेर खुइल्याइन्छ। अनि खुइल्याइसकेपछि हामीले खरानी बेसार पानी मिलाएर चाहिँ नि यसरी चाहिँ नि रङ कलर निकालेर चाहिँ नि खुइल्याइसकेपछि हामीले बेसार खरानीको सहायताले चाहिँ हामीले यसलाई रङ निकालेर यसरी चाहिँ नि हामीले चाहिँ नि रङ बेसार खरानी दलिन्छ र दलिन्छ अनि यस्तो कलर आउँछ। अब चाहिँ तपाईँहरूतिर चाहिँ कसो गर्ने चलन छ कुनि, हामीहरूको चलन चाहिँ यस्तै। खरानी हाल्यो भने चाहिँ अलिकति किटाणु पनि जान्छ अरे, मर्छ अरे, अनि सफा पनि हुन्छ खरानीले गर्दाखेरि। हामीले चाहिँ यसरी गरिन्छ। खरानी लगाइसकेपछि अनि फेरि यसलाई हामीले धोइ पखाल गरिन्छ। यो कलर चाहिँ जाँदैन है, फेरि तपाईँहरूले सोच्ला कलर जाला भनेर। यसरी चाहिँ अब फोरिन्छ। फोरेपछि चाहिँ अनि हामीले चाहिँ अब भाग लगाइन्छ। यसरी भरेर फोरेर चाहिँ विभिन्न ठाउँको मासुहरू चाहिँ सबै भागमा पुग्ने गरेर चाहिँ भाग लगाइन्छ। भाग लगाएपछि चाहिँ हाम्रोतिरको चलन चाहिँ धार्नीमै सीमित छ। किलोले चाहिँ किलो चलाउने चलन छैन अझै पनि। यही नै हो हाम्रोतिर चाहिँ भएको चलन यस्तो छ। त किलोले भन्दा धार्नी नै चलाउने चलन छ हाम्रो त। हाम्रोतिर गाइज यस्तै हो।